सबैभन्दा पहिला श्रम संस्कृति पार्टीको यो सङ्गठन दिन प्रतिदिन व्यापक रूपमा सङ्गठित रूपमा शक्तिमा परिणत गर्नको निम्ति अगाडि भूमिका खेलिरहनुभएका तमाम देशभरिका श्रमदाता साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यसै गरी यो हाम्रो अभियानलाई आम नागरिकको माझमा पुर्याउनको निम्ति भूमिका खेलिरहनुभएका तमाम पत्रकार साथीहरूलाई विशेष म धन्यवाद दिन चाहन्छु। साथै सुरक्षाकर्मी साथीहरू र सम्पूर्णलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु। र हामीले आजको यस श्रम संस्कृति पार्टीको नीति तथा कार्यक्रमबारे प्रज्ञाहरूसँग चाहिँ हाम्रो विशेष गरी छलफल तथा अन्तर्क्रिया कार्यक्रम हामीले आयोजना गरेका छौँ। यो कार्यक्रम हामीले आजभन्दा पहिल्यै चाहिँ राष्ट्रियताको सवालमा बौद्धिक बहस भनेर हामीले सुरु गर्न खोजेका थियौँ, तर यो समयको अभाव र हामीसँग यो समय छोटो भएको कारणले गर्दाखेरि हामीले बिचमा चाहिँ कार्यक्रमहरू गर्न सकेनौँ। तर पनि आज हामीसँग केही सीमित हाम्रा चाहिँ विद्वान वर्गहरू हामीले चाहिँ आज यहाँ चाहिँ बोलाएका छौँ र उहाँहरूको कुरा सुन्नको निम्ति हामीले आज यहाँ बोलाएका छौँ। र अन्य आउने दिनहरूमा पनि थुप्रै किसिमको चाहिँ बौद्धिक चाहिँ विज्ञ समूहहरू हुनुहुन्छ, उहाँहरूसँग पनि श्रम संस्कृति पार्टी नितान्त छलफल बहस र चाहिँ छलफल र बहस मार्फत राष्ट्रलाई कसरी स्वाधीन राष्ट्र निर्माण गर्न सकिन्छ भन्ने सवालमा हामी छलफल बहस गर्ने नै छौँ। आज छुट्नुभएका हाम्रो विज्ञ समूहहरूसँग फेरि हामी बस्ने बाचा पनि गर्न चाहन्छौँ। र श्रम संस्कृति पार्टी यो छोटो समयमा राष्ट्रिय पार्टी राष्ट्रिय दलको आज राष्ट्रिय दलको रूपमा स्थापित हुनुको पछाडि कारण भनेको चाहिँ श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको योगदान र उहाँको चाहिँ वरिपरि साथ सहयोग गर्ने तमाम हाम्रो साथीभाइको योगदानले कारणले गर्दाखेरि आज हामी यो तहसम्म आउन सफल भएका छौँ। र हामीलाई आज राष्ट्रिय पार्टीको रूपमा स्थापित हुनको निम्ति देशको विभिन्न ठाउँबाट हामीलाई मतदान गर्नुहुने तमाम ती चाहिँ हाम्रा मतदाताज्यूहरूलाई हामी विशेष विशेष पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र यसै भन्दै गर्दाखेरि श्रम संस्कृति पार्टीको नीति तथा कार्यक्रमबारे आज देशमा एउटा नयाँ बहस सुरुवात भएको छ। त्यो बहस भनेको हर्कवाद। हर्कवादको विषयमा आज थुप्रै किसिमको चाहिँ सकारात्मक र नकारात्मक टिप्पणीहरू भइरहेको छ। तर हामीलाई थाहा छ हाम्रो पार्टी श्रम संस्कृति पार्टी संविधानको मूल सिद्धान्त लोकतन्त्र, धर्मनिरपेक्ष र संघीयतामा चाहिँ विशेष गरी संघीयतामा चाहिँ हामी विश्वास गर्छौँ। र होला ती संघीयताभित्र सुधार गर्नुपर्ने चिजहरू होला, त्यसमा छलफलको विषयहरू हुन सक्छन्। र संविधानको मूल सिद्धान्त लोकतन्त्र, धर्मनिरपेक्ष, संघीयताभित्र बसेर सुधार गर्नुपर्ने चिजहरू थुप्रै हुन सक्छन्। त्यसमा हामीले चाहिँ हाम्रो पार्टीले चाहिँ नीति तयार पारेका छौँ। त्यसको लागि पनि आज हामीले बौद्धिक बहस सञ्चालन गरेका छौँ। र त्यति मात्रै होइन, श्रम संस्कृति पार्टीले चाहिँ श्रम संस्कृति पार्टीको नीति तथा कार्यक्रमभित्र वर्षौँ दिनदेखि हाम्रा देशको चाहिँ आज वास्तवमा तपाईँको चाहिँ हाम्रो देशको चाहिँ स्वाधीनता गुम्दै गइरहेको अवस्था हामीलाई थाहै छ। प्रत्येक दिन हामी तपाईँको काहीँ न काहीँबाट तपाईँको चाहिँ हाम्रा छिमेकी मुलुकहरूबाट अथवा चाहिँ अन्य मुलुकहरूबाट पनि हामीमाथि तपाईँको विविध किसिमका चाहिँ हाम्रो सार्वभौम सत्तालाई असहज अथवा चाहिँ तपाईँको चाहिँ हाम्रो सार्वभौम सत्तामाथि चाहिँ कतै प्रहार गर्न खोजेको हामीले देखेका छौँ। त्यसको प्रमुख कारण भनेको हिजोको चाहिँ हाम्रो देशको नेतृत्व पङ्क्ति नै हो। श्रम संस्कृति पार्टी सुमधुर र सन्तुलित सम्बन्ध विस्तार गर्न चाहन्छ। यस विषयमा पनि आज हाम्रो विज्ञ बौद्धिक समूहले यहाँ आफ्नो धारणा थोरै बहुत राख्नु नै हुनेछ भन्ने हामीलाई लाग्छ। त्यसै गरी हर्कवादको सवालमा हो मानव जीवनको अथवा चाहिँ मानव जीवनको अभिन्न अङ्ग र मानव जीवनको सुरुवात नै प्रकृति, संस्कृति र प्रविधिको चाहिँ मिश्रणबाट चाहिँ आज मानव जीवनको चाहिँ एउटा सुरुवात हुन्छ भन्ने कुरा हामी सबैले भोग्दै आएकै हौँ। र यो देशमा वास्तवमा लामो समयदेखि तपाईँको चाहिँ वाद र सिद्धान्तको विषयमा ठुला ठुला बहसहरू हुँदै आए। अझै पनि बेला बेलामा अग्रगामी छलाङबाट पक्षगामी विचारहरूको चाहिँ यहाँ कुरा उठिरहेको हुन्छ। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि सबै कुरा तपाईँको विचार र सिद्धान्त मात्रै नभएर हामीले तपाईँको वास्तवमा उत्पादनमुखी र तपाईँको जनमुखी तपाईँको राजनीति र तपाईँको परिणाममुखी राजनीति हामीले गर्न चुकेका हौँ कि भन्ने कुरा चाहिँ विगतको राजनीतिक तपाईँको चाहिँ अहिलेसम्मको चाहिँ इतिहासले हामीलाई त्यो प्रष्ट बनाएको हुँदाखेरि श्रम संस्कृति पार्टी प्रकृति संस्कृति र प्रविधिको सन्तुलित समुचित प्रयोगद्वारा मात्रै मानव जीवनको चाहिँ सुख र तपाईँको शान्ति स्थापित गर्न सकिन्छ भन्ने कुरा हो। र संसारमा आज हामीले के देख्छौँ भने वास्तवमा संसारमा आज त्यो विचारमाथि त सिद्धान्तमाथि त अनगिन्ती प्रश्नहरू उठ्न थालेको छ, त्यस विषयमा नयाँ खोज सुरुवात हुन थालेको छ, हामीलाई थाहै नै छ राजनीतिक सिद्धान्त र दर्शनको विषयमा। त्यति मात्रै होइन, प्रकृति र संस्कृतिलाई आफ्नो निजी जीवनको निम्ति स्वार्थ प्राप्तिको निम्ति हामीले वास्तवमा प्रकृति र संस्कृतिलाई विनाश गर्ने हिसाबले प्रविधि प्रयोग गरेर चाहिँ आज हेर्नुहोस् संसारमा आज विविध किसिमको चाहिँ पृथ्वीको आयु घट्दैछ, मानव सभ्यताको अन्त्य हुने दिन नजिक हुँदैछ भनेर विज्ञहरूले बेला बेलामा बाहिर बोलेको हामीले सुन्छौँ। त्यो वास्तवमा हो पनि। त्यसै कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी त्यो तिन चिज प्रकृति संस्कृति र प्रविधिलाई समुचित प्रयोगद्वारा मात्रै हामीले चाहिँ मानव जीवनको चाहिँ तपाईँको सुख शान्ति पनि प्राप्त गर्छौँ र पृथ्वीको आयु पनि बढ्छ भन्ने हाम्रो बुझाइ हो। र आज संसारले चाहिँ वास्तवमा तपाईँको हर्कवादको विषयमा खोजी गर्नुपर्छ र एक दिन खोजी गर्छ भन्ने हामीलाई लाग्छ। र त्यसो भन्दै गर्दाखेरि हर्कवादको विषयमा विविध किसिमको टिका टिप्पणीहरू हुन्छ। वास्तवमा विदेशी विचार र सिद्धान्तको चाहिँ हामीले हुन त त्यो विचार र सिद्धान्त कुनै बोर्डर त हुँदैन, कुनै त्यसको निश्चित तपाईँको चाहिँ एउटा एरिया हुँदैन, तर पनि वास्तवमा हामी कस्तो भइदियौँ भने नेपालीहरू अर्काले अथवा चाहिँ प्रतिपादन गरेका विचारमा हामी लिप्त भयौँ र स्वदेशी तपाईँको चाहिँ यहाँको खोला नाला प्रकृति स्रोत साधन संस्कृतिलाई हामीले भुलेर पराधीन तपाईँको चाहिँ अथवा तपाईँको चाहिँ अन्य मुलुकबाट चाहिँ निर्मित विचारमा हामी बरु लिप्त भएर देश विकास नभएको हो कि भन्ने हाम्रो पार्टीको निष्कर्षमा रहेको छ। त्यसै कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीलाई म थोरै जोड्न चाहन्छु। सिङ्गापुरमा ली क्वान युले तपाईँको सिङ्गापुर बनाउनु सुरुवात गर्दै गर्दाखेरि उनले पनि त्यहाँ विचार र सिद्धान्तको कुरा भन्दा पनि परिणाममुखी राजनीतिमा तपाईँको उसले विशेष उहाँले प्राथमिकता दिनुभएको थियो। त्यसै कारणले गर्दाखेरि आज नेपालको गरिबी, विभेद, अन्याय, अत्याचार यो चाहिँ विकराल परिस्थितिबाट माथि उठाउनको निम्ति हर्क युगको सुरुवात हो भन्ने हामीले चाहिँ बुझेका छौँ। अब अझै त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ र अर्को कुरो तपाईँको हिजो कतै कुनै देशका तपाईँको चाहिँ सिद्धान्त निर्माण भइरहँदाखेरि उनले नेपालको चाहिँ परिवेश देखेर सिद्धान्त वास्तवमा निर्माण गरेको होइन भन्ने हामीलाई लाग्छ। त्यो आफ्नो वरिपरि केही तपाईँको चाहिँ आफ्नो छिमेकी आफ्नो चाहिँ वरिपरिको परिवेश हेरेर सिद्धान्त निर्माण गरेको हुँदाखेरि र त्यति मात्रै होइन, संसारमा आज सिद्धान्तहरूमाथि अनगिन्ती प्रश्नहरू उठिरहँदाखेरि वास्तवमा अब सुन्दर नेपाल र नेपालीहरूको सुन्दर भविष्य निर्माणको निम्ति र वर्षौँ दिनदेखि ती हाम्रा चिर परिचित शहीदहरूको सपना पुरा गर्नको निम्ति हर्कयुगको सुरुवात भयो भन्ने हाम्रो पार्टीको निष्कर्ष छ। र हर्कयुगको सुरुवात भन्दै गर्दाखेरि पूर्वको एउटा राईले सुरुवात गरेको त्यो बादको विषयमा अथवा त्यो विषयमा हामी किन लाग्ने भन्ने खालको विभिन्न टिकट पनि हुनसक्छ। हामीले भनिरहेका छौँ हामीलाई नहेर्नु, हाम्रो अनुहार पनि नहेर्नु, कुन ठाउँबाट पनि हामी आएका छौँ त्यो पनि नहेर्नु, तर हामीले भन्नु खोजेको चिज के हो भने वास्तवमा तपाईँको श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग बिना देश चाहिँ धनी हुँदैन। यो संसारको इतिहासमा चाहिँ लिपिबद्ध भएको तपाईँको चाहिँ कुरा हो। र अर्को कुरो तपाईँको चाहिँ श्रम र जनसहभागिता बिना देश पनि विकास हुँदैन। आज हामीले विभिन्न किसिमको विकासका परियोजनाहरू ल्याउँछौँ, अलिअलि त्यहाँ सहयोग पनि सही सहयोग उठाउँछ, तर के भन्छ भन्दाखेरि चन्दा आत्मा गऱ्यो भन्छ, के हुन्छ। वास्तवमा तपाईँ हामीले हेर्छौँ भने संसारकै ती विकसित मुलुकहरूमा स्थानीय र तपाईँको आम नागरिकहरूको डोनेसन, ठुला ठुला तपाईँको डोनेसन पनि डोनेसनको सहभागी सहित तपाईँको चाहिँ उनीहरूले देशको चाहिँ अथवा विकास गरेको इतिहासहरू हामीलाई छ, नत्र भए यहाँहरूले त्यो इतिहास पनि हेर्दा हुन्छ। त्यसै कारणले गर्दाखेरि विविध कुराहरू हामीले यहाँ चाहिँ आज हाम्रो टपिक्सहरू पनि हामीले लेखेका छौँ। यस विषयमा विज्ञहरूले आफ्नो आफ्नो धारणा राख्नु नै हुन्छ। र अन्तिममा म भन्न चाहन्छु, हाम्रो यो श्रम संस्कृति पार्टीको विचार हर्कवादलाई अझै पनि कसरी चाहिँ तपाईँको चाहिँ सशक्त ढङ्गले नागरिक कहाँ पुर्याउन सकिन्छ र यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि हाम्रो आज प्रज्ञाले चाहिँ यस विषयमा आफ्नो कुरा राख्नुहुन्छ भन्ने विश्वासको साथ सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय देश, जय माटो। Thank you so much.
धन्यवाद महाशय।